Hello everybody, how are you doing? तपाईँलाई कस्तो छ? होपफुली तपाईँहरू सबै आरामै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। सो आज हामी नेपाली कक्षा 9 है, ग्रेड 9 नेपाली युनिट 5 पाठ 5 चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। र आज चाहिँ कक्षा 9 को पाठ 5 सत्यमोहन जोशीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। नेपाली भाषा साहित्यका अविश्रान्त साधक तथा नेपाल भाषा साहित्यका वरेण्य व्यक्तित्व सत्यमोहन जोशी नेपाली कला र संस्कृतिका समेत अनन्य उपासक हुन्। व्यक्तिगत हितभन्दा माथि उठेर आफ्नो जाति र देशका हितका लागि समर्पित भएकै हुँदा यिनको विशिष्ट योगदानले मुलुकको भाषा, साहित्य, संस्कृति र कला निरन्तर आलोकित छ। काठमाडौँ उपत्यकाभित्र ललितपुर सहरको बखुम्भालमा विक्रम सम्वत 1977 वैशाख 30 गते यिनको जन्म भएको हो। उनको मृत्यु विक्रम सम्वत 2079 असोज 30 गते भएको हो। शङ्करराज जोशी र राजकुमारी देवीको ज्येष्ठ सुपुत्र सत्यमोहन जोशी आफ्ना आमा बुवाप्रति अत्यन्त भक्ति र श्रद्धाभाव राख्थे। सकारात्मक सोच तथा आशावादी जीवनदृष्टिका धनी जोशी कर्मण्येवाधिकारस्थ अर्थात् व्यक्तिको अधिकार कर्ममा हुन्छ, त्यसैले निरन्तर कर्म गर्नुपर्छ भन्ने ठान्थे। त्यसैले त उनी निष्काम कर्मयोगीले झैँ दीर्घकालसम्म सेवा गरी सम्पूर्ण नेपालीको हृदयमा बसेका छन्। नेपाली पोसाकप्रति गौरव गर्दै सधैँ दौरा सुरुवाल र भातगाउँले टोपीमा सजिएर हिँड्ने जोशी सादा जीवन उच्च विचारका आदर्श अनुयायी हुन्। सत्यमोहन जोशीको बाल्यकाल र शिक्षा दीक्षा निकै उतार चढावयुक्त रह्यो। 5 वर्षको उमेरसम्म पनि बोली नफुटेका कारण उनका आमा बुबा चिन्तित भए। भनिन्छ, बोली फुटोस् भन्नका लागि आमा बुबाले देवी देवताको भाकल गरे, धामी झाँक्रीलाई देखाए, तर केही सिप लागेन। त्यस बेलाको जनविश्वास अनुसार सूर्य विनायकको जङ्गलमा लगेर केही क्षण एक्लै छोडेछन्। त्यसपछि उनी मा ए मा भनेर चिच्याएका थिए रे। उनको अक्षराम्भ नेपाल भाषाको माध्यमबाट 7 वर्षको उमेरमा घरबाटै भएको थियो। उनको अक्षराम्भ सुरुमा छिमेकी गुरुबाट भएपछि उनलाई मङ्गल बजार स्थित भाषा पाठशाला भर्ना गरियो। यसरी उनले नेपाली भाषा चाहिँ 10 वर्ष पुगेपछि मात्र सिकेका थिए। अङ्ग्रेजी भाषा पढाउने हेतुले सुरुमा पाटन हाई स्कुलमा भर्ना गरिए पनि केही समयपछि उनलाई रानी पोखरी स्थित दरबार हाई स्कुलमा भर्ना गरियो। उनले त्यहीँबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरेर काठमाडौँको त्रिचन्द्र कलेजबाट विक्रम सम्वत 1998मा आइए उत्तीर्ण गरेपछि स्नातक तहमा भर्ना भए, तर परिवारको जीविकाको लागि बीचैमा पढाइ छाडेर जागिरतिर लाग्न बाध्य भए। शब्द अर्थ वरणीय, सबैभन्दा उत्तम, आलोकित, उज्यालो पारिएको, गौरव, इज्जत र प्रतिष्ठा। सरकारी सेवाका सामान्यदेखि उच्च ओहदासम्मका काम गरेका जोशीले नेपाली भाषा, साहित्य र सांस्कृतिक साथै नेपाल भाषामा समेत सशक्त कलम चलाएका छन्। विक्रम सम्वत 2001मा औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डाबाट उनले जागिरे जीवनको सुरुवात भएको थियो। उनको जागिरे जीवनको सुरुवात भएको थियो। विक्रम सम्वत 2007मा उनी सङ्ख्य विभागमा सुपरिवेक्षक भएका थिए। विक्रम सम्वत 2014मा राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत भई काम गरेका थिए। त्यसैगरी केआई सिंहको प्रधानमन्त्रीत्व कालमा मन्त्री परशुराम भक्त माथेमाको निजी सचिव समेत भएर काम गरेका थिए। 2016 सालमा पुरातत्व र संस्कृति विभागमा निर्देशक भएका जोशी नेपाल प्राज्ञ प्रतिष्ठानको सदस्य सचिव समेत भइसकेका छन्। उनको साहित्यिक लेखनको प्रारम्भ विक्रम सम्वत 1998तिर भएको थियो। कलेज पढ्न थालेपछि उनले साहित्यबाट प्रभावित भई छन्दमा कविता लेख्न थालेका थिए। त्यति बेला लक्ष्मीप्रसाद देवकोटा र माधव घिमिरेको सङ्गतमा पुगेका उनले कविद्वयबाट कविता लेख्ने प्रेरणा पाएको देखिन्छ। भाषानुवाद परिषदका अध्यक्ष पुष्कर शमशेरको सान्निध्यमा आएपछि सानिध्यमा आएपछि उनले अङ्ग्रेजी भाषाका कथा र कविता नेपालीमा अनुवाद गरेका थिए। जागिरको सिलसिलामा तनहुँ र नवजुङ जिल्लामा रहँदा त्यहाँका ग्रामीण लोकभाकाको सुस्केरा सुनेर उनलाई लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो। त्यसपछि उनी संस्कृतिको अध्ययन अनुसन्धानमा आफूलाई समर्पित गर्न थाले। यसैका प्रेरणा स्वरूप उनले विक्रम सम्वत 2014 मा हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरेका थिए। उनले नेपाली साहित्यमा कविता, नाटक, समालोचनाका अतिरिक्त लोक साहित्य, संस्कृति आदि क्षेत्रका दर्जनौं कृति रचना गरेका छन्। उनले भाषा र नाटक, कविता, कथा, निबन्ध जस्ता साहित्यिक विधाको करिब 3 दर्जन जति कृति रचना गरेका छन्। उनको नेपाल भाषाका विभिन्न विषय र विधा क्षेत्रसँग सम्बन्धित करिब 4 दर्जन रचना प्रकाशन गरी नेपाल भाषाको श्रीवृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनी नेपाल भाषा एकाडेमीको स्थापना र नेवारी साहित्य, कला र संस्कृति जोगाउन क्रियाशील देखिन्छन्। विभिन्न ओहदामा रहँदा र कर्मक्षेत्रमा खटिँदा जोशीले विचार स्मरणीय योगदान दिएका छन्। उनले प्राज्ञ प्रतिष्ठानमा रहँदा दिलोज्यानले मुलुकको भाषा र संस्कृतिको विकासमा अहम योगदान दिएका छन्। यिनकै संयोजकत्वमा विदेशीले नेपालका बारेमा तयार पारेका लेख रचना र पुस्तकको ग्रन्थसूची तयार भएको थियो। उनी प्राज्ञ प्रतिष्ठानमा रहँदा गाई जात्रा महोत्सवको प्रबन्धन गरेका थिए। तत्कालीन प्रशासकलाई समेत व्यङ्ग्य गरिएको आरोप लगाई गाई जात्रा कार्यक्रम बन्द गराउन दरबारबाट आएको दबावलाई उनले ठाडै अस्वीकार गरी कार्यक्रम जनतामा जनप्रिय रहेकोले बन्द गर्न नसकिने जवाब फर्काएका थिए। यसबाट उनी जनमतका विपरीत कसैको दबाव र धम्कीबाट पछि नहट्ने व्यक्ति थिए भन्ने प्रष्ट हुन्छ। उनकै प्रयासबाट समाजका विकृति विसङ्गतिको विरुद्ध गाई जात्राका माध्यमबाट हास्य व्यङ्ग्य विधाको विकास भएको थियो। यस कार्यक्रमको सफलताबाट हौसिएका जोशीले नेपाली नाटकलाई माथि उकास्ने हेतुले प्रतिष्ठानमै नाटक महोत्सव गर्ने परिपाटी पनि बसालेका थिए। उनी आफ्नो जिम्मेवारीबाट अहोरात्र सान्निध्य भनेको चाहिँ समीप वा निकट हुनुको भाव समीप्य, दिलोज्यान भनेको तन र मन दुवै लगाउनु, अहोरात्र भनेको दिन वा 24 घण्टा दिनौ खटिरहन्थे। जमलमा राष्ट्रिय नाचघरका लागि जग्गा किनेर भक्तपुरमा राष्ट्रिय सङ्ग्रहको लागि निर्माण गर्ने काम पनि जोशीकै सक्रियतामा भएको थियो। उनले प्राज्ञ प्रतिष्ठानमा सदस्य सचिव रहँदा नेपाली भाषाका साथै शेर्पा, तामाङ, गुरुङ, राई, लिम्बू, मैथली, लेप्चा, दनुवार, थारू, दनुवार, नेवार, चेपाङ, राजवंशी लगायतका भाषाको अध्ययन अनुसन्धान गरेका थिए। यिनै 14 भाषामा पारेबाची कोष निर्माणको कार्य समेत सम्पन्न भएको थियो। सत्यमोहन जोशीले नेपालका प्राचीन मुद्राको खोज अनुसन्धान गरी नेपाली राष्ट्रिय मुद्राहरूको नाम ग्रन्थ पनि लेखेका छन्। उनकै अध्ययनका आधारमा राजा जयप्रकाश मल्लको पालामा सबैभन्दा सानो सिक्का प्रचलनमा रहेको थियो भन्ने देखिन्छ। उक्त सिक्का संसारकै सबैभन्दा सानो सिक्का बनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता भएको छ। उनले चीनमा नेपाली भाषाको प्रचार प्रसार गर्नु साथै अन्य थुप्रै मुलुक भ्रमण गरेका छन्। चीनबाट नेपाली भाषा पठन पाठनका लागि प्रशिक्षकको रूपमा बोलावट भएपछि उनी त्यहाँ गएर नेपाली भाषालाई चिनियामाझ पुर्याउने काममा सक्रिय रहे। उनले त्यहाँ आफ्ना विद्यार्थीको सहयोगमा नेपाली विभाग खोलेर नियमित रूपमा नेपालीमा समाचार प्रसारण गर्ने र सांस्कृतिक कार्यक्रम नेपाली विभाग खोलेर नियमित रूपमा समाचार प्रसारण गर्ने सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने चाँजो मिलाएका थिए। यसरी विदेशमा नेपाली भाषाको प्रसार प्रसारण कार्यमा जोशीबाट उल्लेख्य योगदान पुगेको देखिन्छ। उनले चीनमा रहँदा कलाकार अरनिको र उनले चीनमा निर्माण गरेको श्वेत चैत्यबारे खोज अनुसन्धान गरी नेपाली वास्तुविद कलाकार अरनिको नामक शोध ग्रन्थ प्रकाशित गरे। उनले भ्रिकुटीबारे पनि खोज अनुसन्धान गरी तथ्य फैलाउने काम गरेका थिए। उनले प्राज्ञ प्रतिष्ठानको सदस्य रहँदा तत्कालीन सोभियत सङ्घको भ्रमण गरेका थिए। उनी नेवार बन्धुहरूको विश्व सङ्गठनले लन्डनमा आयोजना गरेको सम्मेलनमा अतिथिका रूपमा सहभागी भएका थिए। अमेरिका स्थित नेवार बन्धुको सङ्गठनले वासिङटन डिसीमा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिका रूपमा समेत विदेश भ्रमण गरेका थिए। बङ्गलादेशमा सांस्कृतिक विविधता सम्बन्धी मन्त्री स्तरको अन्तर्राष्ट्रिय सम्मेलनमा उनी सहभागी भएका थिए। उनले भारत र चीनका मुख्य मुख्य सहरमा समेत कैयौँ पटक भ्रमण गरेका थिए। नेपालमा नेपाल आमाका कमठ सपुत सत्यमोहन जोशीले थुप्रै पुरस्कार, सम्मान र पदक पाएका थिए। उनी नेपाल र नेपालीको गौरव उच्च पार्न सधैँ अग्रसर बने। उनलाई नेपाली वाङ्मय र संस्कृतिका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै काठमाडौँ विश्वविद्यालयबाट विक्रम सम्वत 2068मा महाविद्या वारिधिको उपाधि प्रदान गरिएको थियो। उनलाई त्रिमूर्ति निकेतनले 2071 साल मङ्सिर 15 गते शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो। नेपाल सरकारको तर्फबाट विक्रम सम्वत 2074 वैशाख 21मा उनलाई वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरिएको थियो। उनको नाममा सत्यमोहन जोशी शताब्दी महोत्सव समेत मनाइएको थियो। उनी नेपाली र नेपाल भाषाको संरक्षण तथा नेपालीको राष्ट्रिय पहिचानको लागि निरन्तर लागिरहे। जोशीले गोर्खा दक्षिण बाहु, मदन पुरस्कार, पृथ्वी प्राज्ञ पुरस्कार है। यो तल शब्द अर्थ चाहिँ पारेबाजी भनेको समान वा एउटै अर्थ बुझाउने, वास्तुविद भनेको भवन निर्माण कला सम्बन्धी राम्रो ज्ञान भएको व्यक्ति। पृथ्वी प्राज्ञ पुरस्कार, भानुभक्त पुरस्कार लगायतका दर्जनौँ पुरस्कार प्राप्त गरिसकेका छन्। उनलाई झन्डै 200 सङ्घ संस्थाले सम्मान तथा अभिनन्दन समेत गरिसकेका छन्। विक्रम सम्वत 2076मा नेपाल राष्ट्र ब्याङ्कले जोशीको नाम र मुहार अङ्कित 100 रुपियाँको सिक्का प्रकाशनमा ल्याएको छ। उनले लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्राहरू र कर्णाली लोक संस्कृति नामक कृतिका लागि 3 पटक मदन पुरस्कार पाउन सफल भएका थिए। उनी नै तीन तीन पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्। सत्यमोहन जोशी नेपाली भाषा, लोक साहित्य, लोक संस्कृति लगायतका क्षेत्रमा अनवरत रूपमा योगदान दिने विशिष्ट व्यक्तित्व हुन्। उनको जीवनका महत्त्वपूर्ण योगदानमा प्राज्ञ प्रतिष्ठानबाट गाई जात्रा महोत्सवको प्रवर्धन, कलाकार अरनिको बारे अन्वेषण, प्राचीन नेपाली मुद्राको खोजी आदि अविस्मरणीय छन्। त्यस्तै नेपाल भाषा एकाडेमीको स्थापना, चिनिया कविताको नेपाली अनुवाद तथा कर्णाली लोक संस्कृतिको अनुसन्धानमा समेत उनको अहम योगदान रहेको छ। उनी व्यक्तिगत जीवनभन्दा राष्ट्र र राष्ट्रियताको लागि अनवरत रूपमा समर्पित हुने कर्मशील व्यक्ति हुन्। सत्यमोहनमा रहेको अथक प्रयास र कामप्रतिको लगावबाट हामी सधैँ निष्ठावान भई देश सेवामा लाग्यौँ भने सजिलै देशको काँचुली फेर्न सकिन्छ भन्ने सन्देश प्राप्त गर्न सकिन्छ। सत्यमोहन जोशीले नेपाली भाषा र नेपाल भाषा दुवैमा दर्जनौँ कृतिको रचना गर्नु चान्चुने कुरा होइन। बहुभाषिक र बहुसांस्कृतिक राष्ट्रलाई सशक्त र भावनात्मक रूपमा एकाताको सूत्रमा बाँध्ने उनको प्रेरणादायी कार्यप्रति सिङ्गो राष्ट्र गौरव प्रबोध गर्दछ। निष्ठावान भनेको निष्ठा भएको, श्रद्धा राख्ने र आस्थावान है। अब हामी शब्द भण्डारतिर जाउँ है। अलिकति यसलाई सानो बनाउँ। शब्द भण्डार यहाँ चाहिँ के भनेको छ, दिएको शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ है। अब यसलाई अलिकति तल हामी सारौँ। यहाँ चाहिँ के भन्छ, शब्द अनि अर्थ। जस्तै गाई जात्रा भनेको के हो? गाई जात्रा भने सुई आएर जनै पूर्णिमाको भोलिपल्ट मनाइने जात्रा यहाँ तल है त। यो जीवन दृष्टि भनेको के हो भन्दाखेरि यहाँ जीवन दर्शन, जीवनलाई हेर्ने दृष्टि वा आधार। संस्कृति भनेको के हो? संस्कृति भनेको यहाँ सुई यहाँबाट यहाँ आयो, कुनै राष्ट्र वा जातिको कला कौशल, बौद्धिक विकास सम्बन्ध क्रियाकलाप। त्यस्तै पुरातत्व भनेको के हो? पुरातत्व भनेको यहाँ प्राचीन समयमा ऐतिहासिक तथा महत्त्वपूर्ण वस्तुको अध्ययन गर्ने विद्या। सङ्ग्रहालय भनेको हो? सङ्ग्रहालय भनेको चाहिँ यहाँ प्राचीन महत्त्वका दुर्लभ र अनौठा वस्तु बटुलेर राखिने ठाउँ वा घर। प्रतिष्ठान भनेको के हो त भनेको यहाँ ट्याक्कै प्रतिष्ठापूर्व रूपमा स्थापित कुनै संस्था है त। दुईमा दिएको शब्दको विपरीत अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। जस्तै अनुत्तीर्ण भनेको चाहिँ उत्तीर्ण, विनाश भनेको विकास, अविश्वास भनेको विश्वास, स्वार्थ भनेको निस्वार्थ, निराशा भनेको आशा, अरुचिको रुचि, कपुतको सपुत, स्वीकारको विपरीत भनेको स्वीकारको अस्वीकार हुन्छ। यहाँ अगाडि अ राख्ने है, यहाँ के राख्ने अ, यसरी अस्वीकार, किन विपरीत भनेको छ नि त होइन, यहाँ विपरीत भनेको अस्वीकारको अस्वीकार है। त्यसै गरी निष्क्रियताको के हुन्छ? सक्रियता। अब तिनमा के भनेको छ फेरि? तिनमा दिएको शब्दको विपरीत अर्थ आउने शब्द खोजेर लेख्नुहोस् भनेको छ।
अब यहाँ चाहिँ जस्तै सुरक्षितको असुरक्षित भयो, सभ्यको असभ्य भएको, नास्तिकको आस्तिक भयो, लौकिकको अलौकिक भयो, गहनको फितलो भयो, सूक्ष्मको के भयो, बृहत भएको है। त्यसै गरी बोध र अभिव्यक्तितिर जाउँ हामी। दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। जस्तै वाङ्मय, अविश्रान्त, औद्योगिक, कर्मक्षेत्र, हास्य व्यङ्ग्य, काँचुली, सङ्घर्ष, संस्कृति। अब यो दुईमा भनेको छ जीवनीको पहिलो अनुच्छेद स्वर वाचन गर्नुहोस्, यो तपाईँ आफैले वाचन गर्न सकिन्छ। अब तिनमा के भनेको छ, दिएको अनुच्छेद मनमा नै पढी संरचनाबारे सोधिएको प्रश्नको उत्तर दिनुहोस्। जस्तै सत्यमोहन जोशी नेपाली भाषा, लोक साहित्य र संस्कृति लगायतका क्षेत्रमा अनवरत रूपमा योगदान दिने विशिष्ट व्यक्तित्व हुन् होइन। उनको जीवनको होइन, यहाँ के भन्छ, उनको जीवनको महत्त्वपूर्ण योगदानमा चाहिँ नि के छ त, प्राज्ञ प्रतिष्ठानबाट गाई जात्रा महोत्सवको प्रवर्धन, कलाकार अरण्यको बारे अन्वेषण होइन। त्यसै गरी अर्को के छ, प्राचीन नेपाली मुद्राको खोजी आदि अविस्मरणीय छन्। त्यस्तै नेपाली भाषा एकाडेमीको स्थापना, चिनिया कविताको नेपाली अनुवाद होइन, चिनिया कविताको नेपाली अनुवाद तथा कर्णाली लोक संस्कृतिको अनुसन्धानमा समेत उनको अहम योगदान रहेको छ। उनी व्यक्तिगत जीवनभन्दा राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित हुने कर्मशील व्यक्तित्व हुन्। सत्यमोहनमा रहेको अथक प्रयास र कामप्रतिको लगावबाट हामी सबै निष्ठावान भई देश सेवामा लाग्यौँ भने सजिलै देशको काँचुली फेर्न सकिन्छ भन्ने सन्देश प्राप्त गर्न सकिन्छ। सत्यमोहन जोशीले नेपाली भाषा र नेपाल भाषा दुवैमा दर्जनौँ कृतिका रचना गर्नु चान्चुने कुरा होइन। बहुभाषिक, बहुसांस्कृतिक र राष्ट्रलाई सशक्त भावनात्मक र रूपमा एकताको सूत्रमा बाँध्ने उनको प्रेरणादायी काम कार्यप्रति चाहिँ सिङ्गो राष्ट्र गौरवबोध गर्दछ भनेको छ। अब यहाँ के छ प्रश्नहरू, माथिको अनुच्छेदमा कतिवटा वाक्य छन् होइन, अनुच्छेद को सबैभन्दा लामो वाक्य कुन हो होइन, त्यो कति शब्दले बनेको छ, व्यक्तिगत स्वार्थमा नलागेको कुरा कुन वाक्यमा छ, त्यसको आशय के हो होइन। अनि त्यसकारण यहाँनिर हामीले यसलाई अब यसरी हेरौँ, यसलाई हामी पढिसक्यौँ होइन, पढिसकेपछि अब एन्सर मात्रै हेर्छौँ। माथिको अनुच्छेदमा कतिवटा वाक्य छन् त भन्दाखेरि उत्तर, माथिको अनुच्छेदमा जम्मा 7वटा वाक्य छन् है त। अनुच्छेदको सबैभन्दा लामो वाक्य कुन हो, त्यो कति शब्दले बनेको छ होइन। सत्यमोहन जोशीमा रहेको अथक प्रयास र कामप्रतिको लगावबाट हामी सबै निष्ठावान भई देश सेवामा लाग्यौँ भने सजिलै देशको काँचुली फेर्न सकिन्छ भन्ने सन्देश प्राप्त गर्न सकिन्छ होइन। यो सबैभन्दा लामो वाक्य हो र यो वाक्यमा जम्मा 27 शब्दले बनेको छ, 27वटा शब्दले बनेको छ। नोट, व्याकरणिक नियमअनुसार जोडिएको पद विभक्तिहरूलाई एउटै शब्द र छुटिएको शब्दहरूलाई छुट्टा छुट्टै गन्दा यो 27 शब्दको हुन आउँछ होइन, 27 शब्द। ओके, अब गमा छ, गमा चाहिँ के छ, अब व्यक्तिगत स्वार्थमा नलागेको कुरा कुन वाक्यमा छ र त्यसको आशय के हो? उत्तरमा व्यक्तिगत स्वार्थमा नलागेको कुरा अनुच्छेदको चौथो वाक्यमा छ। उनी व्यक्तिगत जीवनभन्दा राष्ट्र र राष्ट्रियताको लागि अनवरत रूपमा समर्पित हुने कर्मशील व्यक्ति हुन् भनेको छ। र यसको आशय चाहिँ सत्यमोहन जोशीले आफ्नो व्यक्तिगत सुख, आराम वा स्वार्थलाई होइन कहिले प्राथमिकता दिएनन्। उनले आफ्नो सम्पूर्ण जीवन स्वार्थभन्दा माथि उठेर देशको भाषा, साहित्य, संस्कृति र राष्ट्रियताको उत्थानमा निरन्तर, निरन्तर भनेको चाहिँ अनवरत पनि हुन्छ है, रूपमा समर्पित गरे भन्ने यस वाक्यको आशय हो है त। अब यहाँनिर चारमा हेरौँ, दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। सत्यमोहन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको हो? खमा जोशीले कुन कुन सम्मान र पुरस्कार प्राप्त गरे? त्यसै गमा जोशीले लोक साहित्यको क्षेत्रमा के के काम गरेका छन्? घमा नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको योगदान के कस्तो रहेको छ भनेर यसको एन्सर हामीले हेर्दैछौँ। सत्यमोहन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको हो? सत्यमोहन जोशीको साहित्य लेखनको प्रारम्भ चाहिँ विक्रम सम्वत 1994 तिर भएको हो।
कलेज पढ्न थालेदेखि हैन थालेपछि संस्कृत साहित्यबाट प्रभावित भई उनले छन्दमा कविता लेख्न सुरु गरेका थिए है त। जोशीले कुन कुन सम्मान र पुरस्कार प्राप्त गरे? जोशीले प्राप्त गरेका पुरस्कार र सम्मानहरू निम्नलिखित छन्। जस्तै पुरस्कारहरू, उनले प्रसिद्ध मदन पुरस्कार 3 पटक, हाम्रो लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्राहरू र कर्णाली लोक संस्कृति कृतिका लागि, त्यसै गरी दक्षिण गोर्खा बाहु, पृथ्वी प्राज्ञ पुरस्कार, भानुभक्ता पुरस्कार र लगायत दर्जनौँ पुरस्कार चाहिँ उनले प्राप्त गरेका छन् है त। त्यसै गरी सम्मान तथा उपाधिहरू के के छन् त? उनलाई काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि विक्रम सम्वत 2068, त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुषको उपाधि विक्रम सम्वत 2071 र नेपाल सरकारका तर्फबाट वाङ्मय शताब्दी पुरुषको पद उपाधि विक्रम सम्वत 2074मा चाहिँ प्रदान गरिएको थियो। साथै विक्रम सम्वत 2076मा नेपाल राष्ट्र ब्याङ्कले उनको नाम र मुहार अङ्कित 100 रुपियाँको सिक्का समेत प्रकाशन गर्यो। अब गमा जोशीले लोक साहित्यको क्षेत्रमा के के काम गरेका छन्? जागिरको सिलसिलामा तनहु र लमजुङ जिल्लामा रहँदा त्यहाँका ग्रामीण लोकभाकाका सुस्केरा सुनेर लोक साहित्यमा लागेका जोशीले यस क्षेत्रमा निम्नलिखित कामहरू गरेका छन्। जस्तै विक्रम सम्वत 2000मा हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरे है। त्यसै गरी नेपाली र नेपाल भाषा दुवैमा लोक साहित्य है, लोक साहित्य र संस्कृति, कविता, नाटक, कथा र निबन्ध जस्ता विधामा दर्जनौँ कृतिको पनि रचना गरेका छन् हैन। नेपाल प्राज्ञ प्रतिष्ठानको सदस्य सचिव रहँदा शेर्पा, तमाङ, मगर, गुरुङ हैन, राई, लिम्बू, मैथली, लेप्चा, थारू, दनवार, नेवार, चेपाङ र राजवंशी गरी 14वटा भाषाहरूको अध्ययन अनुसन्धान गराई पारेबाची कोष निर्माणको कार्य सम्पन्न गराए। नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको चाहिँ नि योगदान कस्तो रहेको छ भने चाहिँ नेपाल भाषा र संस्कृतिको संरक्षणमा हैन, संरक्षणमा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको योगदान अत्यन्तै महत्त्वपूर्ण र सक्रिय रहेको छ। उनले नेपाल भाषा नेवारीका विभिन्न विषय र विधासँग सम्बन्धित करिब 4 दर्जन रचनाहरू प्रकाशन गरी यसको श्रीवृद्धिमा ठूलो योगदान पुर्याए भने नेवारी साहित्य, कला र संस्कृति जोगाउनका लागि नेपाल भाषा एकाडेमीको स्थापना गर्न समेत उनी क्रियाशील रहे। चीनमा रहँदा कलाकार अरनीको र उनले निर्माण गरेको श्वेत चैत्यबारे खोज अनुसन्धान गरी जोशीले नेपाली वास्तुविद कलाकार अरनीको नामक शोध ग्रन्थ प्रकाशन गरेर नेपाली कलालाई विश्वसामु चिनाए। त्यस्तै नेपालका प्राचीन मुद्राहरूको खोज अनुसन्धान गरी उनले नेपाली राष्ट्रिय मुद्राहरू नामक ग्रन्थ लेखे, जसकै आधारमा राजा जयप्रकाश मल्लको पालाको सिक्का संसारकै सबैभन्दा सानो सिक्काको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा दर्ता हुन सफल भयो। नेपाल प्राज्ञ प्रतिष्ठानमा रहँदा तत्कालीन दरबारको दबाव र धम्कीलाई समेत ठाडै अस्वीकार गर्दै उनले गाई जात्रा महोत्सवको प्रबन्धन र निरन्तरता दिए, जसले नेपाली समाजको विकृति विसङ्गति विरुद्ध हास्य व्यङ्ग्य विधाको विकास गराउन दूरगामी भूमिका खेल्यो। अब त्यसै गरी हामी 6 के छ, 5 को कुरा हेरौँ। 5मा के छ? 5 मा चाहिँ कोष्टकभित्र साल र त्यसभन्दा तल सत्यमोहन जोशीको घटेको घटना दिएका छन्। उक्त घटना कुन कुन सालमा भएका हुन् पहिचान गरी लेख्नुहोस् भनेको छ। जस्तै विक्रम सम्वत 1977, 1998, 2001, 2014, 2068, 2071, 2074, 2076। अब यहाँ चाहिँ हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन 2014मा भएको हो। नेपाल सरकारबाट वाङ्मय शताब्दी पुरुषको उपाधि प्राप्त 2074मा भएको हो। अनि काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधिले विभूषित 2068मा भएको हो। सत्यमोहनको जन्म 1977मा भएको हो। त्रिचन्द्र कलेजबाट चाहिँ आइए उत्तीर्ण 1998मा भएको हो। नेपाल राष्ट्र ब्याङ्कले जोशीको नाम र मुहार अङ्कित धातुको सिक्का प्रकाशन चाहिँ 2076मा गरेको हो। त्यसै गरी त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुषको उपाधि प्राप्त 2071मा भएको हो भने जागिरी जीवनको सुरुवात चाहिँ 2001मा भएको हो है त। यसरी एन्सर रातोमा यहाँ राखिदिएको छ। 6मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। सत्यमोहन जोशीको बाल्यकाल र शिक्षा दीक्षा निकै उतार चढावयुक्त रह्यो। 5 वर्षको उमेरसम्म पनि बोली नफुटे कारण उनका आमा बुवा चिन्तित थिए भए। भनिन्छ बोली फुटोस् भन्नका लागि आमा बुवाले देवी देवताको भाकल गरे, धामी झाँक्रीलाई देखाए, तर केही सिप लागेन। त्यस बेलाको जनविश्वास अनुसार सूर्य विनायकको जङ्गलमा लगेर केही क्षण एक्लै छोडेछन्। त्यसपछि उनी मा ए मा भनेर चिच्याएका थिए रे। उनको अक्षराम्भ नेपाल भाषाको माध्यमबाट 7 वर्षको उमेरमा घरबाटै भएको थियो। उनको अक्षराम्भ सुरुमा छिमेकी गुरुबाट भएपछि उनलाई मङ्गल बजारस्थित भाषा पाठशालामा भर्ना गरियो। यसरी उनले नेपाली भाषा चाहिँ 10 वर्ष पुगेपछि मात्र सिकेका थिए। अङ्ग्रेजी भाषा पढाउने हेतुले सुरुमा पाटन हाई स्कुलमा भर्ना गरिए पनि केही समयपछि उनलाई रानी पोखरी स्थित दरबार हाई स्कुलमा भर्ना गरियो। उनले त्यहीबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरे। काठमाडौँका त्रिचन्द्र कलेजबाट विक्रम सम्वत 1998मा आइए उत्तीर्ण गरेपछि स्नातक तहमा भर्ना भए, तर परिवारको जीविकाका लागि बिचैमा पढाइ छोडेर जागिरतिर लाग्न बाध्य भए भनेको छ है त। अब प्रश्नहरू। सत्यमोहन जोशीको आमा बुवा है चिन्तित हुनुको कारण के हो? सत्यमोहन जोशीको अक्षराम्भ कुन उमेरमा र कहाँ भएको थियो? उनको पढाइ अघि पढ्न नसक्नुको कारण, बढ्न नसक्नुको कारण के हो, के देखिन्छ? र सत्यमोहनले कुन तहसम्म शिक्षा हासिल गरेका थिए? अब यहाँ छमा हेरौँ। अब यो पढिसक्यौँ हामी होइन, अब प्रश्नको एन्सर मात्रै दिउँ। सत्यमोहन जोशीको आमा बुवा चिन्तित हुनु कारण के हो? 5 वर्षको उमेर पुग्दा होइन सम्म पनि सत्यमोहन जोशीको बोली नफुटेको कारण उनका आमा बुवा चिन्तित भएका हुन्। त्यसै गरी सत्यमोहन जोशीको अक्षराम्भ कुन उमेरमा कहाँ भएको थियो? सत्यमोहन जोशीको अक्षराम्भ चाहिँ 7 वर्षको उमेरमा नेपाल भाषाको माध्यमबाट आफ्नै घरबाट सुरुमा छिमेकी गुरुबाट भएको थियो। उनको पढाइ अघि बढ्न नसक्नु कारण के देखिन्छ? आफ्नो परिवारको जीविका चलाउनु पर्ने जिम्मेवारी आइपरेकाले बिचैमा पढाइ छाडेर जागिरतिर लाग्न बाध्य हुनु नै उनको पढाइ अघि बढ्न नसक्नुको कारण देखिन्छ है। अनि घमा सत्यमोहनले कुन तहसम्मको शिक्षा हासिल गरेका थिए? सत्यमोहनले दरबार हाई स्कुलबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट विक्रम सम्वत 1998मा आइए तहसम्मको शिक्षा हासिल गरेका थिए। त्यसपछि स्नातक तहमा भर्ना भए पनि उनले पढाइ पुरा गर्न सकेनन्। अब साथमा चाहिँ के छ, यहाँ दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस्। प्राय प्यासेज रिडिङ, राइटिङ र त्यसको एन्सर क्वेसन छ। हातमा मैला सुनको थैला के गर्नु धनले, सागा र सिस्नु खाएको बेस आनन्दी मनले। देवकोटाको मुनामदनका यी पंक्तिमा सिस्नुको चर्चा छ। विपन्न वर्गको लागि अभावको बेला प्राण धान्य खान्कीको रूपमा लिइने सिस्नु पछिल्ला दिनमा सम्पन्न र सम्भ्रान्तको पनि प्रिय भोजन बनेको छ। आज सिस्नुले स्वाद र स्वास्थ्य दुवैलाई लोभाउँदैछ। हाम्रा पाखा पखेरामा पाइने सिस्नु विषादी र रासायनिक मलको प्रकोपबाट मुक्त विशुद्ध अर्गानिक उत्पादन हो। मध्य पहाडी तथा उपत्यकामा पाइने पोलेझार सिस्नुमा धेरै औषधीय गुण पाइन्छ। 25% सम्म प्रोटिन हुने यसमा vitamin A, vitamin C, vitamin D, लौह तत्त्व, पोटासियम, क्याल्सियम जस्ता चाहिँ नि पौष्टिक पदार्थ पनि हुन्छन्। यसै कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोला लामो समयदेखि यसै कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित छ। सामान्यतया सिस्नोलाई पखाली उम्लेको तातो पानीमा राखी घोटेर पकाउने प्रचलन छ। विशेष गरी यसमा नुन, खुर्सानी, टिमुरको धुलो, लसुन, मकैका च्याख्ला राखेर पकाइन्छ। विदेशमा चाहिँ बटरमा प्याज, लसुन, गाजर र आलु राखेर सिस्नो पकाइन्छ। अन्त्यमा नुन, मरिच र क्रिम हालेर सुपको रूपमा प्रयोग गर्ने प्रचलन छ। यसलाई ग्रिन टीकै तरिकाले पनि सेवन गर्न सकिन्छ। बजारमा सहजै पाइने सिस्नुको पाउडरलाई सुप या तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ। फुलको सुप बनाएर भात या मकैका च्याख्लासँग सेवन गर्दा निकै स्वादिष्ट हुन्छ। अब उत्तर दिनुहोस् है त भनेको छ। साग र सिस्नु खाएको बेस आनन्दी मनले भन्नाले के बुझिन्छ? सिस्नु कुन पौष्टिक तत्त्व पाइन्छ सिस्नुमा? सिस्नुलाई किन अर्गानिक उत्पादन भनिएको हो?
सिस्नु पकाएर खाने विभिन्न तरिकाहरू बताउनुहोस्। त्यसै गरी भाषा र संरचना पहिचान गर्नु भनेको छ। अनुच्छेदबाट आदि र विपन्न शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। अनुच्छेदबाट चन्द्रबिन्दु लागेको शब्द टिप्नुहोस्। विशुद्ध र प्रचलनमा शब्द लागेका उपसर्ग छुटाउनुहोस् र ती उपसर्ग लागेका थप दुईवटा शब्द लेख्नुहोस्। अनुच्छेदबाट दुईवटा प्रत्यय लागेर बनेको शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। अब हामी यो पढि नै सक्यौँ। अब एन्सर क्वेसन गर्दैछौँ। साग र सिस्नु खाएको बेस आनन्दी मन्नले भन्नाले के बुझिन्छ? यसको अर्थ मानिसलाई खुसी र सन्तुष्ट रहन धेरै धन सम्पत्ति वा महँगो खाद्यान्न नै चाहिन्छ भन्ने छैन। मनमा शान्ति र आनन्द छ भने गरिबी वा अभावमा साग र सिस्नु जस्ता सामान्य खानेकुरा खाएर बाँच्नु पनि धेरै उत्तम हुन्छ भन्ने बुझिन्छ। अब सिस्नुमा कुन पौष्टिक तत्त्व पाइन्छ त? सिस्नुमा 25% सम्म प्रोटिन हुनुको साथै vitamin A, vitamin C, vitamin D, लौह तत्त्व, पोटासियम र क्याल्सियम जस्ता पौष्टिक तत्त्वहरू पनि पाइन्छन्। त्यसै गरी यीमा सिस्नुलाई किन अर्ग्यानिक उत्पादन भनिएको हो? हाम्रा पाखा पखेरामा प्राकृतिक रूपमा उम्रिने सिस्नु कुनै पनि किसिमको रासायनिक मल र विषादीको प्रकोपबाट मुक्त हुने भएकोले यसलाई विशुद्ध अर्ग्यानिक उत्पादन भनिएको हो। अब सिस्नु पकाएर खाने विभिन्न तरिका बताउनुहोस् भनेको छ। सिस्नु पकाएर खाने विभिन्न तरिकाहरू निम्नलिखित छन्। नेपाली रैथाने तरिका जस्तै सिस्नुलाई पखाली उम्लेको तातो पानीमा राखी घोटेर पकाइन्छ, जसमा विशेष गरी नुन, खुर्सानी, टिमुरको धुलो हैन, धुलो, लसुन र मकैको च्याक्ला राखिन्छ। विदेशी तरिका बटरमा प्याज, लसुन, गाजर र आलु राखेर सिस्नु पकाइन्छ र अन्त्यमा नुन, मरिच र क्रिम हालेर सुप बनाइन्छ। अन्य तरिका चाहिँ यसलाई ग्रिन टीकै तरिकाले वा बजारमा पाइने यसको पाउडरलाई सुप वा तरकारीको रूपमा तथा यसको फुलको सुप बनाएर भात वा मकैको च्याक्लासँग खान सकिन्छ। भाषा अब भाषा संरचना र पहिचान गर्नुहोस् खमा। अब खको पाठमा अमा अनुच्छेदबाट आदि र विपन्न शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। विपरीतार्थी भनेको चाहिँ उल्टो अर्थ दिने शब्द, जस्तै आदि, आदि अनुच्छेदमा चाहिँ के छ, अन्त्यमा शब्द प्रयोग भएको छ। जस्तै आदिको चाहिँ के हुन्छ, अन्त्य। आदि भनेको सुरु भयो हैन। त्यसै गरी यो आदिको चाहिँ के हुन्छ, यसको अन्त्य हुन्छ है। यो विपन्नको चाहिँ के भयो त, सम्पन्न पनि सम्भ्रान्त सम्पन्न भयो र दुईटै, तर विपन्नको सम्पन्न लेख्नु। अनुच्छेदबाट चन्द्रबिन्दु लागेको शब्द टिप्नुहोस् भनेको छ, जस्तै च्याक्ला, चाहिँ, छँदै, अथवा अनुच्छेदमा प्रयोग भएका चाहिँ च्याक्ला र चाहिँ है त। अब विशुद्ध र प्रचलनमा शब्दमा लागेका उपसर्ग छुटाउनुहोस्, ती उपसर्ग लागेका थप दुईवटा शब्द टिप लेख्नुहोस् भनेको छ। जस्तै विशुद्ध, बी चाहिँ उपसर्ग हो, शुद्ध हैन, बी प्लस शुद्ध विशुद्ध, थप दुई शब्द विदेश विकास, बी प्लस देश विदेश, बी प्लस कास विकास है त। अब प्रचलनको जस्तो प्र चाहिँ के भयो, उपसर्ग भयो, प्रचलन यसरी है त। प्र प्लस चलन प्रचलन, थप दुई शब्द प्रकाश प्रगति, प्र प्लस काश प्रकाश, प्र प्लस गति प्रगति है त यसरी। अब अनुच्छेदबाट दुईवटा प्रत्यय लागेर बनेको शब्द पहिचान गरी लेख्नुहोस्। पौष्टिकको चाहिँ के, पुष्टि प्लस इक, इक प्रत्यय लागेको छ यसमा। औषधीयको औषधि प्लस इए, इए प्रत्यय लागेको छ है त्यसमा। ओके, इक र इए प्रत्यय लागेको छ त्यहाँ हो। अन्य शब्दहरू चाहिँ यस्तै रासायनिक, रासायन प्लस इक रासायनिक हैन, इक प्रत्यय लाग्यो। त्यसै गरी विषादी, विषादीमा विष प्लस आदि है, त्यसमा आदि प्रत्यय लाग्यो। ओके, अब यहाँनिर 8 नम्बरमा के छ, जीवनीमा रहेको नेपाल आमाका व्यक्ति हुन् अनुच्छेदबाट मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस्। अब मुख्य चारवटा बुँदाहरू पोइन्ट्स। नेपाली वाङ्मय संस्कृतिका चाहिने क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत सत्यमोहन जोशीले महाविद्यावारिधि शताब्दी पुरुष र वाङ्मय शताब्दी पुरुष जस्ता उच्च उपाधि प्राप्त गरेको। उनले हाम्रो लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्राहरू र कर्णाली लोक संस्कृति कृतिका लागि 3 पटक मदन पुरस्कार साथै दर्जनौँ पुरस्कार र सम्मान पाएको।
व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित हुँदै नेपाली र नेपाल भाषामा दर्जनौँ कृतिका रचना गरेको, बहुभाषिक र बहुसांस्कृतिक देशलाई भावनात्मक एकताको सूत्रमा बाँध्न उनले गरेको प्रेरणादायी कार्यप्रति सिङ्गो राष्ट्रले गौरवबोध गर्ने गरेको। अब सारांश के छ? शीर्षक राष्ट्र गौरव प्रति का शताब्दी पुस्तक, राष्ट्रको गौरव शताब्दी पुस्तक पुरुष भनौँ होइन यसलाई। नेपाल वाङ्मय कला र संस्कृतिको उत्थानमा अतुलनीय योगदान दिएका सत्यमोहन जोशी महाविद्यावारिधि, शताब्दी पुरुष र वाङ्मय शताब्दी पुरुष जस्ता प्रतिष्ठित उपाधिबाट सम्मानित व्यक्तित्व हुन्। उनले आफ्ना उत्कृष्ट अनुसन्धानमूलक कृतिका लागि 3 पटक मदन पुरस्कारका साथै दर्जनौँ पुरस्कारहरू प्राप्त गरे। व्यक्तिगत सुख र स्वार्थभन्दा माथि उठेर राष्ट्रका लागि समर्पित उनले नेपाली र नेपाल भाषामा दर्जनौँ कालजयी कृतिहरू रचना गरे। बहुभाषिक र बहुसांस्कृतिक मुलुक नेपाललाई भावनात्मक रूपमा एकताको सूत्रमा बाँध्न उनले पुर्याएको प्रेरणादायी योगदानप्रति सिङ्गो राष्ट्र सधैँ गौरवबोध गर्दछ होइन। अब त्यहाँ छ मूल अनुच्छेदमा जम्मा शब्द सङ्ख्या लगभग 160 शब्द, एक तृतीयांश आवश्यक शब्द सङ्ख्या लगभग 53 शब्द, सारांशमा रहेका जम्मा शब्द सङ्ख्या 55 शब्द है त। अब 9मा सत्यमोहन जोशीको जीवनीबाट कस्तो सिक्ते पाइन्छ तलको भनाइको आधारमा व्याख्या गर्नुहोस्। त्यही सादा जीवन, उच्च विचार लिनु, दुःखमा नआत्तिनु, सुखमा नमातिनु, जीवनको उकाली ओह्रालीमा हातेमालो गर्दै अघि बढ्नु, सङ्घर्ष नै के हो त जीवनको पारे हुनु। अब यसलाई हामी एन्सर हेरौँ। एन्सरमा जाउँ सिधै। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 102 वर्ष लामो कर्ममय जीवन नेपाली समाजका लागि एउटा जीवन्त पाठशाला हो। उनको जीवनीले हामीलाई भौतिक सुखी सुविधा र तडक भडकभन्दा टाढा रहेर सादा जीवन उच्च विचारको आदर्श अपनाउन सिकाउँछ। बाल्यकालका उतार चढाव र पढाइ बिचैमा छोड्नुपर्ने जस्ता बाध्यताहरूलाई सहजै पार गरेका जोशीको जीवनबाट दुःखमा नआत्तिने र सुख तथा मान सम्मान पाउँदा पनि नमातिने धैर्यता सिक्न सकिन्छ। उनले नेपालका विभिन्न 14 रैथाने भाषाहरूको अनुसन्धान र चीनमा नेपाली विभाग स्थापना गर्दा सबै पक्षलाई समेटेका हुन्। हुनाले जीवनको उकाली ओह्रालीमा हातेमालो गर्दै अघि बढ्नुपर्छ भन्ने सन्देश दिन्छ। निरन्तर सङ्घर्ष गर्नु नै जीवनको पारय हो भन्ने कुरा उनले प्रमाणित गरे। संक्षेपमा उनको जीवनीले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जस्तोसुकै परिस्थितिमा पनि निष्काम कर्मयोगी भई राष्ट्र, भाषा र संस्कृतिको सेवामा समर्पित हुन बलियो प्रेरणा दिन्छ। जीवनको यात्रा एक्लै सम्भव छैन, सबैलाई साथमा लिएर र सहकार्य गरेर मात्र देश र समाजको रूपान्तरण गर्न सकिन्छ भन्ने शिक्षा यसबाट मिल्छ है। अब हामी 10मा जाउँ है। यो भइसक्यो। जीवनीको आधारमा सत्यमोहन जोशीलाई देशभक्त व्यक्तिको रूपमा चिनाउनुहोस् भनेको छ है त। अब 10मा अब यसको उत्तरमा हामी जाउँ। सत्यमोहन जोशी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको अनन्य उपासक मात्र नभएर आफ्ना ऐतिहासिक कार्यहरूको माध्यमबाट राष्ट्रको शिर उच्च पार्ने एक सच्चा देशभक्त व्यक्तित्व हुन्। उनले व्यक्तिगत हित र सुख सुविधाभन्दा माथि उठेर अहोरात्र देशको पहिचान जोगाउन आफ्नो जीवन समर्पित गरे। प्राज्ञ प्रतिष्ठानमा सदस्य सचिव रहँदा दरबारको दबाव र धम्कीलाई ठाडै अस्वीकार गर्दै जनप्रिय गाई जात्रा महोत्सवलाई निरन्तरता दिनुले उनको निडर देशभक्ति र जनमतप्रतिको सम्मानलाई स्पष्ट पार्छ। देशको बहुभाषिक र बहुसांस्कृतिक सुन्दरतालाई जोगाउन उनले शेर्पा, तामाङ, गुरुङ, राई, लिम्बू, नेवारसहित 14 रैथाने भाषाहरूको अध्ययन गराई पारेबाची कोष निर्माण गर्ने ऐतिहासिक कार्य गरे, जसले मुलुकलाई भावनात्मक एकताको सूत्रमा बाँध्न मद्दत पुर्यायो। त्यस्तै चीनमा नेपाली भाषा विभाग स्थापना गरेर अन्तर्राष्ट्रिय स्तरमा देशको नाम फैलाउनुको साथै राष्ट्रिय विभूति कलाकार अरनिको नेपाली गौरव अरनिको र भ्रिकुटीको बारे खोज अनुसन्धान गरी शोध ग्रन्थहरू प्रकाशन गरेर उनले नेपाली गौरवलाई विश्व सामु चिनाए। अनि नेपालको प्राचीन मुद्राको खोजी गरी जयप्रकाश मल्लको पालाको संसारकै सबैभन्दा सानो सिक्कालाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गराउनु तथा सधैँ राष्ट्रिय पोषक दौरा सुरुवाल र भदगाउले टोपीमा सजिएर हिँड्नुले उनको देशप्रतिको अगाध प्रेम निष्ठा झल्काउँछ। तीन तीन पटक मदन पुरस्कार जितेर पनि सादा जीवन उच्च विचार अँगालेका जोशी भूगोल, भाषा र इतिहास र संस्कृतिको रक्षा नै वास्तविक देशभक्ति हो भन्ने कुरा चाहिँ प्रमाणित गर्ने नेपाल आमाका एक अमर र वर्णनीय सपुत हुन्। अब यहाँ 11मा के छ? तपाईँको समुदायमा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान दिएका कुनै एकजना व्यक्तिको व्यक्तिवृत्त तयार पार्नुहोस् भनेको छ। तपाईँले आफ्नो समाजको जुनसुकै एउटा तयार पार्न सक्नुहुन्छ। यसमा एउटा उदाहरणको रूपमा हामीले यस्तो दिन सक्छौँ। यहाँ जस्तै हाम्रो समुदायको सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान दिनुहुने आदरणीय व्यक्तित्व रामबहादुर श्रेष्ठ हुनुहुन्छ। विक्रम सम्वत 2015 साल होइन माघ 10 गते सुनसरीको धरानमा पिता स्वर्गीय हरिबहादुर श्रेष्ठ र माता निर्मला श्रेष्ठका सुपुत्रको रूपमा जन्मनुभएका श्रेष्ठ हाल धरानको भानुचोकका स्थायी बासिन्दा हुनुहुन्छ। स्थानीय स्तरबाट स्नातक तथा बिएसम्मको शिक्षा पुरा गर्नुभएको उनी बाल्यकालदेखि सहयोगी र परोपकारी स्वभावको हुनुहुन्थ्यो। आफ्नो व्यक्तिगत सुख र व्यापारिक लाभभन्दा माथि उठेर उहाँले लामो समयदेखि समुदायको उत्थान र विकासमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएको छ। विपन्न तथा दलित समुदायका बालबालिकालाई शिक्षाको उज्यालो बाँड्न उहाँले स्थानीय बाल कल्याण प्राथमिक विद्यालयको स्तरोन्नतिका लागि आर्थिक सङ्कलन अभियान चलाउनुका साथै ज्यानदार विद्यार्थीहरूलाई छात्रवृत्ति के अरे वार्षिक छात्रवृत्ति प्रदान गर्ने व्यवस्था मिलाउनु भएको छ। शिक्षाका अतिरिक्त स्वास्थ्य र वातावरण संरक्षणको क्षेत्रमा पनि उहाँको योगदान अतुलनीय छ। उहाँकै सक्रियतामा गठित हरियाली टोल सुधार समितिले प्रत्येक महिना सरसफाई वा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्दै आएको छ भने सङ्कटका बेला निशुल्क स्वास्थ्य शिविर र रक्तदान कार्यक्रमको जाँचो पाँचो मिलाउने काममा उहाँ सधैँ अग्रसर हुनुहुन्छ। आफ्नो टोलमा खानेपानीको हाहाकार हुँदा स्थानीय बासिन्दा र नगरपालिकाबीच समन्वय गरी एक घर एक धारा अभियान सफल बनाउन उहाँले मुख्य भूमिका खेल्नुभयो। हाल भानुचोक टोल विकास संस्थाको अध्यक्ष, रेडक्रस सोसाइटीको सल्लाहकार, धरान सामुदायिक पुस्तकालयको संस्थापक सदस्यको रूपमा कार्यरत श्रेष्ठलाई उहाँको निस्वार्थ सेवा कदर गर्दै विक्रम सम्वत 2078मा धरान उपनगरपालिकाले उत्कृष्ट सामाजिक सेवा पदक र स्थानीय सङ्घ संस्थाहरूले नागरिक अभिनन्दनद्वारा सम्मानित गरिसकेका छन्। सेवा नै धर्म हो भन्ने मूल मन्त्रलाई आत्मसात गरी सादा जीवन र उच्च विचार अँगाल्नुभएका रामबहादुर श्रेष्ठ हाम्रो सिङ्गो समुदायको लागि एक सच्चा मार्गदर्शक र प्रेरणाको अजस्र स्रोत हुनुहुन्छ भनेर। जस्तै यस्तै एउटा उदाहरण तपाईँकै गाउँ टोलमा कुन कुन व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिलाई के के गरेका छन् त्यसलाई मिलाएर तपाईँले लेख्न सक्नुहुन्छ। यो चाहिँ एउटा इक्जाम्पलको लागि मात्रै राखिएको है त। अब जस्तै दिएको सन्दर्भको आधारमा सत्यमोहन जोशीको योगदानको चर्चा गर्नु, जस्तै साहित्यिक, सांस्कृतिक, भाषिक, प्रशासनिक होइन, यो चारवटा कुरालाई ध्यान दिएर यो सत्यमोहन जोशीको चाहिँ नि होइन योगदानको चर्चा गर्नु भनेको छ होइन त। ओके, ल अब हामी जाउँ यहाँ। बहुआयामिक व्यक्तित्वको धनी वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले आफ्नो सिङ्गो जीवन देशको पहिचान र राष्ट्रिय गौरवको उत्थानमा समर्पित गर्नुभयो। उहाँले विभिन्न ओहदा र क्षेत्रमा रहेर पुर्याउनु भएको अतुलनीय योगदानलाई मुख्य चार सन्दर्भका आधारमा यसरी बुझ्न सकिन्छ। जस्तै साहित्यिक योगदान होइन त। विक्रम सम्वत 1998देखि छन्द कविताबाट लेखन यात्रा सुरु गर्नुभएका जोशीले नेपाली साहित्यमा कविता, नाटक, कथा, निबन्ध र समालोचना विधाका करिब 3 दर्जन कृतिहरू रचना गर्नुभयो। साथै उहाँले चिनिया कविताहरूलाई नेपालीमा अनुवाद समेत गर्नुभयो। उहाँको साहित्यिक विशिष्टताकै कारण उहाँलाई काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि, त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुष र नेपाल सरकारका तर्फबाट वाङ्मय शताब्दी पुरुषको सर्वोच्च उपाधि प्रदान गरियो। सांस्कृतिक योगदान है, अब यहाँ अघि माथि हामीले यो सांस्कृतिक योगदान, माथि चाहिँ साहित्यिक योगदानबारे, अब अर्को सांस्कृतिक योगदान। जोशी नेपाली संस्कृतिका अनन्य उपासक र अन्वेषक हुन्। जागिरको सिलसिलामा तनहुँ र लमजुङ रहँदा लोकभाकामा प्रेरित भई उहाँ लोक संस्कृतिको अनुसन्धानमा लाग्नुभयो। उहाँले हाम्रो लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्राहरू र कर्णाली लोक संस्कृति नामक कृतिका लागि 3-3 पटक मदन पुरस्कार जित्ने ऐतिहासिक कीर्तिमान कायम गर्नुभयो। राष्ट्रिय विभूति कलाकार अरनिको र भ्रिकुटीबारे गहन खोज गरी शोध ग्रन्थ प्रकाशन गर्नुको साथै राजा जयप्रकाश मल्लका पालाको संसारकै सबैभन्दा सानो सिक्का खोजेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गराई नेपाली संस्कृति र कलालाई विश्वसामु चिनाउनुभयो। अब भाषिक योगदान। जोशीले नेपाली र आफ्नो मातृभाषा नेपाल र नेवारी दुवैको नेपाल भाषा र नेवारी दुवैको श्रीवृद्धिमा सशक्त भूमिका खेल्नुभयो। उहाँले नेपाल भाषामा करिब 4 दर्जन रचनाहरू प्रकाशन गर्नुको साथै नेपाल भाषा एकाडेमीको स्थापना र नेपाली साहित्य जोगाउन सक्रिय रहनुभयो। देशको बहुभाषिक विविधतालाई भावनात्मक एकतामा बाँध्न उहाँले शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, थारू र नेवारसहित 14वटा रैथाने भाषाहरूको अध्ययन अनुसन्धान गराई पारेबाची कोष निर्माण गर्ने ऐतिहासिक कार्यको नेतृत्व गर्नुभयो। चीनमा रहँदा नेपाली भाषा र प्रशिक्षकको रूपमा नेपाली विभाग खोली नियमित समाचार र सांस्कृतिक कार्यक्रम प्रसारणको चाँजो मिलाएर नेपाली भाषालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुभयो। अब त्यसै गरी अर्को के छ, प्रशासनिक योगदान। विक्रम सम्वत 2001 मा औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डाबाट जागिरे जीवन सुरु गर्नुभएका जोशीले सरकारी सेवाको सामान्यदेखि उच्च ओहदासम्म कुशलतापूर्वक काम गर्नुभयो। उहाँ सङ्ख्या विभागका पर्यवेक्षक, राष्ट्रिय योजना परिषदको कार्यक्रम अधिकृत, मन्त्रीको निजी सचिव, पुरातत्व र संस्कृति विभागको निर्देशक हुँदै नेपाल प्राज्ञ प्रतिष्ठानको सदस्य सचिव जस्तो उच्च प्रशासनिक पदमा रहनुभयो। प्राज्ञ प्रतिष्ठानमा रहँदा तत्कालीन दरबारको दबाव र धम्कीलाई ठाडै अस्वीकार गरेर जनप्रिय गाई जात्रा महोत्सवलाई बन्द हुनबाट जोगाउनु र रङ्गमञ्चको विकासका लागि नाटक महोत्सवको परिपाटी बसाल्नु उहाँको प्रशासनिक दृढताको उदाहरण हो। उहाँकै सक्रियतामा जमलमा राष्ट्रिय नाचघरका चाहिने लागि जग्गा खरिद गर्ने र भक्तपुरमा राष्ट्रिय सङ्ग्रहालय निर्माण गर्ने प्रशासनिक कार्यहरू सम्पन्न भए। निष्कर्ष संक्षेपमा भन्नुपर्दा सत्यमोहन जोशीले साहित्यिक, सांस्कृतिक, भाषिक र प्रशासनिक क्षेत्रमा आफ्नो कर्तव्य निस्वार्थ, निष्काम कर्मयोगीले चाहिँ पुरा गर्नुभयो। उहाँले पुर्याउनु भएको यो चिरस्मरणीय योगदानकै कारण उहाँ सधैँ सम्पूर्ण नेपालीको हृदयमा अजर अमर रहनुहुनेछ। अब 13मा फेरि यहाँ के छ, दिएको सन्दर्भमा पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेछ। अञ्जलीको बुबाले आफ्नी छोरीलाई सही बाटोमा हिँड्ने अभिप्रेरित गर्दै भन्नुभयो, आफ्नो लक्ष्यमा निरन्तर लाग्नुपर्छ, निरन्तर लागे एक न एक दिन सफलता प्राप्त हुन्छ भन्ने कुरा अरुणा लामाको जीवनीबाट प्रष्ट हुन्छ। पोहोर साल खुसी पार्दा जतन गरी मनले टाले भन्ने अरुणा लामाको गीत निकै चर्चित छ। राजेन्द्र थापाद्वारा रचित यस गीतमा सुमधुर स्वर भर्ने अरुणा लामाको जीवन दुःखै दुःखले भरिएको थियो। विवाह गरेको 10 वर्ष नपुग्दै पतिवियोगबाट शोकमा डुबेकी उनलाई आर्थिक अभावले सताइरह्यो। जीवनमा जस्तोसुकै वज्रपात आइपरे पनि उनले आफ्नो गायन धर्मलाई कहिले छाडिनन्। जतिसुकै दुःख र अभावको बीचमा पनि उनले निरन्तर गीत गाइरहिन्। त्यसैले आज उनी सफल गायकको रूपमा अजर अमर बनिन्। त्यसैले तिमीमा पनि क्षमता छ, निरन्तर लागिरह्यो भने सफलता प्राप्त हुन्छ। जतिसुकै अप्ठ्यारो आइपरे पनि आफ्नो लक्ष्य छोड्नु हुँदैन। तपाईँ पनि आफ्नो साथी वा भाइ बहिनीलाई आफ्नो लक्ष्य प्राप्तिको लागि लागिरहन कसरी अभिप्रेरित गर्नुहुन्छ? कक्षामा साथी साथी मिलेर भूमिका निर्वाह गरेर देखाउनुहोस् भनेको छ है त। अब यो तपाईँले भूमिका आफ्नो उसमा गरेर देखाउने है। ओके, जस्तै भूमिका निर्वाह संवाद। रमेश, भाइ पढाइ त निकै गाह्रो लाग्न थाल्यो, अब छोडिदिउँ कि जस्तो लाग्छ। सुरेशले भन्छ, त्यसो नभन्न, जीवनमा सफलता पाउन निरन्तर मेहनत गर्नुपर्छ, कठिनाइ आउँदैमा लक्ष्य छोड्नु हुँदैन। रमेशले भन्छ, तर धेरै पटक असफल हुँदा हिम्मत नै हराउँछ। सुरेशले भन्छ, असफलता नै सफलताको आधार हो, धेरै मेहनत र आत्मविश्वास राख्यो भने एक दिन अवश्य सफल हुन्छ। रमेशले भन्छ, तिम्रो कुरा सुनेपछि मलाई फेरि हौसला आयो। सुरेश, त्यसैले आफ्नो लक्ष्यमा हैन दृढ भएर लागिरह, म पनि तिमीलाई सक्दो सहयोग गर्नेछु। अनि रमेशले भन्छ, धन्यवाद, अब कहिले हार मान्ने छैन। यस्तो किसिमले चाहिँ नि एउटा कक्षामा तपाईँले भूमिका निर्वाह ड्रामा जस्तै बनाउने। अब सुनाइ र बोलाइमा जाउँ। सुनाइ पाठ सुन्नुहोस् र तल दिएको प्रश्नको उत्तर भन्नुहोस्। म पात्र बाहिर निस्कनु डराउनुको कारण के थियो? म पात्र भर्खरै दिल्ली पुगेकोले हराइने डरले बाहिर निस्कन डराएका हुन्। है, अलिकति यसलाई सानो भनौँ।
म पात्रले गाउँघरमा के खाए जस्तै गरी पान खाए। म पात्रले गाउँघरमा पूजाआजा आदिमा पात पोको पारेर दिने प्रसाद जस्तै मानेर पान खाए। म पात्र किन हाँसोको पात्र भए? पानको पोको फुकाएर भित्र खिचरिङ मिचरिङलाई औलाले निकालेर खाएको देखेर म पात्र हाँसोको पात्र भने, हाँसोको पात्र बने होइन। घमा म पात्रलाई किन ग्लानी भयो? अनि हातमा पान लिएर एकछिन पर्खेको भए अरूले खाएको हेरेर खाएको भए हाँसोको पात्र भइँदैन थियो, हतार गरेछु भनी म पात्रलाई ग्लानी भयो। नयाँ ठाउँमा जाँदा तपाईँलाई कस्तो अनुभूति हुन्छ कक्षामा सुनाउनुहोस् है। तपाईँले कस्तो अनुभव गर्नुहुन्छ आफ्नो कक्षामा तपाईँले साथीभाइलाई सुनाउने। अब भाषिक संरचना वर्ण विन्यासतिर लागौँ। दिएको अनुच्छेद पढ्नुहोस्, शाब्दिक निर्माण शब्दको निर्माण प्रक्रियामा ख्याल गर्नुहोस्। जस्तै आजको विद्यालय चाहिँ विशिष्ट अतिथिको आगमन हुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ, उहाँले हामीलाई पुरस्कार प्रदान गर्नुहुन्छ, अध्ययनमा उत्कृष्ट ठहरिएको भन्दै उपहार प्रदान गर्नुहुन्छ, अभिभावकहरू सन्तानको प्रगतिमा रमाउँदै कार्यक्रममा उपस्थित भए र अवलोकन गर्नुहुन्छ। माथिको अनुच्छेदमा आएको विशिष्ट होइन, बी प्लस शिष्ट, आगमन आ प्लस गमन, प्रदान अध्ययन अधि प्लस ध्यान अयन होइन, त्यसै उत्कृष्ट उत् प्लस कृष्ट, उपहार उपसहार, अभिभावक अभि प्लस भावक, प्रगतिको प्र प्लस गति, उपस्थितको उप प्लस स्थित, अवलोकनको अब प्लस लोकन जस्ता शब्द उपसर्ग लागेर बनेका शब्द हुन्। त्यस्तै दुईमा हेरौँ, दिएको उपसर्ग लागेर बनेको शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। अनुसार, बदनाम, पराजय, प्रगति, प्रारम्भ, अपमान, संवाद, विभेद, अध्यादेश, अभिव्यक्ति, अत्युत्तम, विकल्प, प्रत्येक, नियोग, परिभाषा, उपहार, उपकरण, निर्दोष, निर्जीव, निर्भय, दुष्कर्म, दुर्गति, उल्लेख्य, दुर्घटना, अवशेष, आकृति, निबन्ध, नजवाब। अब यसको बारेमा यहाँ हेरौँ हामी होइन। अनुसारको अनु प्लस सार, बदनामको बद प्लस नाम, पराजयको परा प्लस जय, प्रगतिको प्र प्लस गति, प्रारम्भको प्र प्लस प्रारम्भ, अपमानको अप प्लस मान होइन, संवादको सम प्लस वाद, विभेदको बी प्लस भेद, अध्यादेशको अधि प्लस आदेश, अभिव्यक्तिको अभि प्लस व्यक्ति, अत्युत्तमको अति प्लस उत्तम, विकल्पको बी प्लस कल्प, प्रत्येकको प्रति प्लस एक, नियोगको नि प्लस योग होइन, परिभाषाको परि प्लस भाषा, उपहारको उप प्लस हार, उपकरणको उप प्लस करण, निर्दोषको निर प्लस दोष, निर्जीवको निर प्लस जीव, निर्भयको निर प्लस भय, दुष्कर्मको दुष्प्लस कर्म होइन। त्यसै गरी दुर्गतिको दूर प्लस गति, उल्लेखेको उत प्लस लेख्य, दुर्घटनाको दूर प्लस घटना, अवशेषको अब प्लस शेष, आकृतिको आ प्लस कृति, निबन्धको नि प्लस बन्ध, नजवाफको न प्लस जवाफ है। यसरी। त्यसै गरी अब यहाँनिर तिनमा पनि दिएको उपसर्ग लगाई दुई दुईवटा शब्द निर्माण गर्नुहोस् होइन। यहाँ यसलाई पनि हामीले हेर्न सकिन्छ। अब यसको चाहिँ हेरौँ, जस्तै बद प्लस बदमास होइन, नाको ना प्लस नालायक, अधि प्लस अधि प्लस अधिकार, बदनामको बदनाम, न प्लस जवाफ नजवाफ, अधि अधि प्लस अक्ष अध्यक्ष, अनु प्लस वाद अनुवाद होइन, अभि प्लस अभिनय अभिमान होइन। यस्तो चाहिँ परिचय परिचय परिवर्तन होइन, प्लस प्रभाव प्रभाव, प्र प्लस चार प्रचार, प्रति प्रति प्लस कार प्रतिकार, प्रति एक प्रत्येक, बी बी प्लस शेष विशेष, बी प्लस ज्ञान विज्ञान विज्ञान होइन, सम समकल्प सङ्कल्प समयोग, यसरी तपाईँले बनाउन सकिन्छ। त्यसरी तपाईँले यसलाई सार्नुहुन्छ होइन, सक्नुहुन्छ है त। अब हामी अगाडि बढ्छौँ। यहाँनिर चार दिएको अनुच्छेदपट्टि 10वटा उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। जस्तै नेपालमा पर्यटन उद्योगको प्रचुर सम्भावना देखिन्छ। यहाँको प्रकृति पर्यावरणले पर्यटकलाई आकर्षण गरिरहेको छ। यसको प्रवर्धनका लागि विदेशबाट पर्यटक आउँदा अतिथिको सम्मानमा माला लगाएर भव्य स्वागत गर्नुपर्छ। यातायात र आवासको उचित प्रबन्ध गर्नुपर्छ। पर्यटकलाई कुनै असुविधा हुन दिनु हुँदैन होइन। त्यसै गरी चाहिँ के छ, उनीहरू बिदा हुँदा उपहारसहित बिदाई गर्नुपर्छ है त। अब यसमा हामीले के छ त भन्दाखेरि चारमा पर्यटनको पर्यटन, विदेशको बी प्लस देश, उद्योगको उत प्लस योग, आकर्षणको आ प्लस कर्षण, प्रचुरको प्ल प्लस चुचु प्रचुर होइन, अतिथिको अ प्लस अतिथि होइन, यस्तो छ है होइन। त्यसै गरी सम्भावना सम प्लस भावना, सम्मान सम्मान होइन, प्रकृति प्र प्लस कृति, उपहारको उपहार, यसरी तपाईँले गर्न सकिन्छ है त। ओके, अब पाँचमा जाउँ हामी।
दिएको अनुच्छेदमा रातो रङ लगाएको शब्द कुन कुन प्रत्यय लागेर बनेका छन् हैन छुट्याउनुहोस् भनेको छ। जस्तै सहदेव दाई बोलक्कड वा सिपालु छन्। उनी अनेकौं श्रव्य दृश्य, पाठ्य कविता, काव्य, नाटक कृतिका सिर्जना समेत हुने। यी दाङली दाईको दैनिक कमाई काम गराई रमाइलो पारेको छ। घुसिया प्रवृत्ति विरुद्ध लड्ने, भ्रष्टाचारीलाई पक्राउ गर्ने, सहयोग गर्ने दाङ घोराईको सहरिया सहदेव दाईलाई सबैले मन पराउँछन्। उनलाई अहिले युवा समूहको सदस्यले चुनावमा उठ्न भनी चाहिँ नै बोलावट भएको रहेछ। पालपाली र बैतडली साथी पनि सबै छुट्टै उनको दर्शन पाइने भयो भनेर खुसी भएछन्। सहदेव दाई चुनावमा विजयी होउन् भनेर। अब जस्तै त्यसकारण हामीले चाहिँ यहाँ के छ, गाउँले, दर्शन, बैतडली, सहरिया, घुसिया, काव्य यी राता राता अक्षरमा भएकालाई है त। अब जस्तै बोलक्कडको बोल प्लस अक्कड, भ्रष्टाचारको भ्रष्टाचार प्लस ई, काव्य कवि प्लस ये, सहरियाको सहर प्लस या, सिपालुको सिप प्लस आलु, बोलावटको बोल प्लस आवट, दाङलीको दाङ प्लस आली, बैतडीको के भयो बैतडी प्लस एली, घुसियाको घुस प्लस याहा, दर्शनको दर्श प्लस अरुण, गाउँलेको गाउँ प्लस ले है त। अब छमा के लेखेको छ त, छमा दिएको अनुच्छेद पढी शिरबिन्दु चन्द्रबिन्दु लागेको अलग अलग सूची बनाउनुहोस् भनेको छ। अब यो चाहिँ नि एन्सर तल तपाईँको किताबमा यहाँ छँदैछ, मैले एन्सर तपाईँलाई देखाउँछु है त। छमा यस्तो छ हैन, थकाली, अकाली, खत्ते भएको। अब यहाँ चाहिँ जस्तै शिरबन्दु लागेको शब्दहरू संयोग भयो, संवेग, संवाद, संस्कृति, संलग्न। चन्द्रबिन्दु लागेको शब्दहरू जाँदा, सँगसँगै, खाँदा, छुटिँदैनन्, साँगी गराउँछन् है त। त्यसै गरी आठमा जस्तै दिएको अनुच्छेदलाई शिरबन्दु र चन्द्रबिन्दुको उपयुक्त प्रयोग गरी पुनर्लेखन गर्नुहोस् भनेको छ हैन। अब यहाँलाई पुनर्लेखन यसरी गरिएको छ हैन। जस्तै संस्कृतिविद सत्यमोहन जोशीले नेपाल टेलिभिजनसँग संक्षिप्त कुराकानी गर्दै हाम्रो संस्कार र संस्कृतिको संरक्षण हामी आफैले गर्नुपर्छ भन्ने धारणा राख्नुभयो। अझ उहाँले नेपाली गाउँघर र लेखबेसीबाट लोकसाहित्यको सङ्गालो नै भेटिने प्रक्रिया समेत दिनुभयो। यो चाहिँ पुनर्लेखन भयो, पहिलेको माथि दिएको चाहिँ किताबमा भएको चाहिँ त्यो हो माथिको है त। अब सिर्जनामा जस्तै परियोजना कार्यमा के छ, नाटककार बालकृष्ण समको व्यक्तिगत विवरण पढ्नुहोस् र दिएको सूचनाको आधारमा छोटो जीवनी तयार पार्नुहोस्। जस्तै नाम बालकृष्ण सम, जन्म विक्रम सम्वत 1959 माघ 24 गते, ज्ञानेश्वर काठमाडौँ, माता पिता कृति राज्यलक्ष्मी समर शमशेर जबरा, शिक्षा आइएससी, सेवा सैनिक सेवा, रेडियो नेपालको निर्देशक, गोरखापत्रको सम्पादक, कृति मुटुको व्यथा, अमरसिंह, भीमसेनको अन्त्य आदि नाटक, चिसो चुलो, महाकाव्य आगो पानी, खण्डकाव्य आदि योगदान, आधुनिक नेपाली नाटकका प्रवर्तक, सुखान्त दुखान्त नाटकको रचना, सामाजिक पौराणिक ऐतिहासिक विषयवस्तुको नाटक रचना, पुरस्कार त्रिभुवन पुरस्कार, साझा पुरस्कार, पृथ्वी प्राज्ञ पुरस्कार, मृत्यु चाहिँ विक्रम सम्वत 2038 साउन 6 गते काठमाडौँ। र यसको आधारमा चाहिँ एउटा जीवनी तयार पार्नुहोस् भनेको छ यहाँ। सो यहाँ बालकृष्ण समको छोटो जीवनी। बालकृष्ण सम नेपाली साहित्यको प्रसिद्ध नाटककार तथा आधुनिक नेपाली नाटकको प्रवर्तक हुन्। उहाँको जन्म विक्रम सम्वत 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो र उहाँको पिता समर शमशेर जबरा र माता कीर्ति र राज्यलक्ष्मी हुनुहुन्थ्यो। उहाँले आइएससी तहसम्म अध्ययन गर्नुभएको थियो र बालकृष्ण समले सैनिक सेवामा कार्य गर्नुभएको थियो र त्यसपछि उहाँले रेडियो नेपालको निर्देशक तथा गोरखापत्रको सम्पादकको रूपमा पनि महत्त्वपूर्ण योगदान दिनुभयो हैन। त्यसै गरी उहाँको प्रमुख कृतिहरूमा मुटुको व्यथा, अमरसिंह, भीमसेनको अन्त्य आदि नाटक, चिसो चुलो महाकाव्य तथा आगो र पानी खण्डकाव्य पर्दछन्। उहाँको आधुनिक नेपाली नाटकको प्रवर्तकको रूपमा परिचित हुनुहुन्छ। उहाँले सुखान्त र दुखान्त दुवै प्रकारको नाटक लेख्नुभएको छ। साथै सामाजिक, पौराणिक र ऐतिहासिक विषयवस्तुमा आधारित नाटक उत्कृष्ट चाहिँ नै नाटकहरूको रचना गरी नेपाली साहित्यलाई समृद्ध बनाउनु भएको छ। उहाँको चाहिँ नि साहित्यिक योगदानको कदर स्वरूप त्रिभुवन पुरस्कार, साझा पुरस्कार र पृथ्वी प्राज्ञ पुरस्कारबाट सम्मानित गरिएको थियो र बालकृष्ण समको निधन विक्रम सम्वत 2038 साल साउन 6 गते काठमाडौँमा भयो। उहाँ नेपाली साहित्यका अमर श्रेष्ठको रूपमा सधैँ स्मरणीय हुनुहुन्छ भनेर भनेको छ। सो लास्टमा यो हो, पुस्तकालयको सहयोगले गीत सङ्गीतका क्षेत्रमा उल्लेख्य योगदान दिने एकजना व्यक्तिको जीवनी पढी कक्षामा सुनाउनुहोस्। यो तपाईँले गृह कार्य है, यो चाहिँ तपाईँले गृह कार्यको रूपमा गर्न सकिन्छ। कक्षामा टिचरले पनि तपाईँलाई भन्छ होला। सो होपफुली तपाईँलाई यो पाठले सत्यमोहन जोशी हैन कक्षा 9 को पाठ 5 केही कुरा बुझ्नलाई सहायता पुग्नेछ यो भिडियोद्वारा।
र तपाईलाई सहायता पुग्नेछ भन्दै आजको यो पाठ यहीँ हामी सकाउँछौँ र फेरि हामी अर्को पाठ लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि गुड बाई।